Subject code 1041, NEB grade 12, 2082, accounting, full mark 75, time 3 hours। सबै प्रश्न उत्तर दिनुहोस्। समूह क, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू। Marks 11 into 1 equal to 11। Question number 1, सार्वजनिक कम्पनीका कुनै दुई विशेषता लेख्नुहोस्। प्रश्न नम्बर 2, अधिकृत पुँजीलाई परिभाषित गर्नुहोस्। प्रश्न नम्बर 3, सम्पत्तिका कुनै दुई शीर्षक लेख्नुहोस्। प्रश्न नम्बर 4, लागत लेखाको कुनै दुईवटा महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 5, नियन्त्रणका आधारमा अप्रत्यक्ष खर्चको वर्गीकरण गर्नुहोस्। प्रश्न नम्बर 6, विकेन्द्रीकृत भण्डारको अर्थ लेख्नुहोस्। प्रश्न नम्बर 7, समय कार्डको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 8, लेखाविधिमा कम्प्युटर प्रणालीको कुनै दुई तत्त्वहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9, दिएको रकमबाट करको समायोजन प्रविष्टि तयार पार्नुहोस्। प्रश्न नम्बर 10, तल दिएको सूचनाको आधारमा दोस्रो वर्षको साहुलाई तिरेको नगद निर्धारण गर्नुहोस्। प्रश्न नम्बर 11, वार्षिक आवश्यकता 18,000 केजी र मितव्ययी आदेश परिमाण 3,000 केजी छ भने आदेश सङ्ख्या पत्ता लगाउनुहोस्। समूह ख, संक्षिप्त उत्तरात्मक प्रश्नहरू। Marks 8 into 5 equal to 40। प्रश्न नम्बर 12, दिएको इन्फर्मेसनहरू पढ्नुहोस् र तयार गर्नुहोस्। ए सेयर आवेदन, बी सेयर बाँडफाँड, सी प्रथम तथा अन्तिम किस्ता। Marks 2 plus 1.5 plus 1.5। प्रश्न नम्बर 13, 1, पी कम्पनीले एस कम्पनीबाट निम्न सम्पत्तिहरू रु 100का दरले सेयर 10% छुटमा निष्कासन गरी खरिद गर्यो भने दिएको इन्फर्मेसन पढ्नुहोस् र तयार गर्नुहोस्। सेयर निष्कासन गरी सम्पत्ति खरिदका भौचरहरू। Marks 1 plus 1। 2, दिएका सूचनाहरू पढ्नुहोस् र तयार गर्नुहोस्। ऋणपत्र निष्कासन तथा फिर्ताका भौचरहरू। Marks 1 plus 1 plus 1। प्रश्न नम्बर 14, एउटा कम्पनीको खाताहरूको अन्तिम मौजात निम्नअनुसार दिएको छ, अध्ययन गर्नुहोस्, थप जानकारी पनि पढ्नुहोस् र तयार गर्नुहोस्। ए व्यापार खाता, बी नाफा नोक्सान खाता। मार्क्स 2 प्लस 3। प्रश्न नम्बर 15, एउटा कम्पनीको सन्तुलन परीक्षण निम्नअनुसार दिएको छ, सबै राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि पढ्नुहोस् र तयार गर्नुहोस्। कार्य विवरण नोट, कार्य विवरणको नमुना आफै तयार गर्नुपर्नेछ। मार्क्स 5। प्रश्न नम्बर 16, लागत लेखाको अर्थ लेख्नुहोस् र यसका कुनै तीन सीमाहरूको व्याख्या गर्नुहोस्। मार्क्स 2 प्लस 3। प्रश्न नम्बर 17, 1, केन्द्रीकृत खरिदका कुनै दुई फाइदाहरूको व्याख्या गर्नुहोस्। मार्क्स 2। 2, माघ महिनाको भण्डार कारोबार निम्नअनुसार दिएको छ, अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस्। आवधिक मौजात प्रणाली अन्तर्गत प्रथम आगमन प्रथम निष्कासन विधि प्रयोग गरी अन्तिम मौजातको मूल्य र बिक्रीको लागत। मार्क्स 1 प्लस 2। प्रश्न नम्बर 18, 1, एउटा कामदारले एक हप्तामा 400 एकाइ सामान उत्पादन गर्दछ। सामान्य उत्पादन प्रति घन्टा 10 एकाइ हुनेछ। ज्याला दर प्रति घन्टा रु 50 छ भने पत्ता लगाउनुहोस्। कामदारको एक हप्ताको आम्दानी। मार्क्स 2। 2, लागत तथा वित्तीय लेखाको तुलना गर्दा निम्नानुसारका तथ्यहरू पत्ता लाग्यो, पढ्नुहोस् र तयार गर्नुहोस्। लागत हिसाब मिलान विवरण। मार्क्स 3। प्रश्न नम्बर 19, लेखाविधिमा कम्प्युटर प्रणालीको कुनै 5 महत्त्वहरू व्याख्या गर्नुहोस्। मार्क्स 5। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal to 24। प्रश्न नम्बर 20, 2081 असार 31 गतेको सन्तुलन परीक्षण निम्न बमोजिम दिएको छ, अध्ययन गर्नुहोस् र थप जानकारी पनि पढ्नुहोस् र तयार गर्नुहोस्। ए एनएफआरएस अन्तर्गत नाफा नोक्सान विवरण, बी एनएफआरएस अन्तर्गत वित्तीय अवस्थाको विवरण अथवा प्रश्न ए बहुचरण आय विवरण, बी वित्तीय अवस्थाको विवरण। मार्क्स 4 प्लस 4। प्रश्न नम्बर 21, निम्नानुसार वासलातहरू दिएका छन्, अध्ययन गर्नुहोस् र थप जानकारी पनि पढ्नुहोस् र तयार गर्नुहोस्। अप्रत्यक्ष विधिबाट नगद प्रवाह विवरण। मार्क्स 4 प्लस 2 प्लस 1 प्लस 1। प्रश्न नम्बर 22, एउटा कारखानाको निम्न जानकारी दिएको छ, अध्ययन गर्नुहोस् र तयार गर्नुहोस्। लागत विवरण। मार्क्स 8। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist plus 2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला।